Good morning.
मैले
Hello guys, good morning to you all.
Next.
Like, share, subscribe.
हो, आज यो किसिमको हुन्छ नि त, इन्स्ट्रुमेन्ट चाहिँ लिन पायो भने चाहिँ हुन्थ्यो भन्ने एउटा ड्रिम हुनसक्छ।
काठमाडौँको प्राइस जस्तो रिजनेबल प्राइसमा पाउँछ हामीले।
प्लानेट म्युजिक होइन, आउनु सम्झिनुपर्छ हामीले होइन। सो गिटारको गिटार 20,000 भयो तिरेर जाँदा ए मन्दिर नयाँ पुल हेर्नुहोस्।
भइहाल्छ।
यङ बोय नगरौँ। So bye. Hello, good morning, नमस्ते, welcome अर्को भिडियोमा तपाईँहरूलाई यो पोखरेली लोकल केटोको। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला है। हामी पनि सन्चै आरामै छौँ र आजको दिन सुरु भइसकेको छ। सो अब ढिला नगरिकन आजको माहौल के के हुन्छ यहाँहरूलाई म समावेश गर्नेछु है। म यही छोरालाई स्कुल छोड्न जान्छु। Good morning.
Good morning.
Everyone. ल, हामी भेट। वान सेकेन्ड, से बाई छोरो, बाई। छोरीको स्कुल आयो है, छोरीलाई स्कुल छोडेर अब म कामतिर जान्छु होइन। छोडेको छोरीको बेस्ट फ्रेन्डलाई भेटाएँ मैले।
Hello guys, good morning to you all.
आशीलाई नि ल हामी ल यहाँ नाम के हो तिम्रो?
Rista Gurung, my name is Rista Gurung.
ल, Ashi, good morning.
Everybody subscribe to Pokhreli Local Keto.
आशी, तिमीले आउन फ्रेममा। ल Next साथी आयो।
Bye. Bye. Everybody subscribe.
Bye.
Bye bye.
भर्खरै काम गर्ने ठाउँमा आइपुगेँ होइन। अब बाँकी समय के कस्तो रहन्छ हामी जोड्छौँ। ट्याक्क हाम्रो टाइगरजी पनि ट्याक्क हुनुहुन्छ। सायद भेट्छौँ साथीहरू। यो ब्रेक टाइम होइन, अफिसको ब्रेक टाइम थियो। सो घाम यस्तो लाग्छ है टन्न। अनि ब्रेक टाइममा चाहिँ यसो भए पनि अपडेट गरिहाल्छु भनेर होइन। के अरे घाम भइरहेको छ के अरे, टु मच घाम छ हेर्नुहोस्। पानी पिउनु होला, छाता ओढेर हिँड्नु होला, चस्मा पनि लाउनु होला। यो सन्देश पनि मैले दिएँ होइन यो ब्रेक टाइममा चाहिँ। सो काम सके पछाडि होइन के कस्तो वातावरण हुन्छ यो कुरा त म यहाँहरूलाई देखाउने नै छु होइन, पक्कै पनि देखाउने छु। सो अब यो माहौलमा चाहिँ अलिकति आफूलाई जतन गरेर राख्नु होला भन्न चाहिँ रुचाएँ। प्लानेट म्युजिकलाई धेरै कुराबाट चाहिँ हामीले सम्झन सक्छौँ है। मैले हजुरहरूलाई भनिसकेको छु होइन, धेरै कुराबाट हामीले प्लानेट म्युजिकलाई चाहिँ सम्झिन सक्छौँ। यसको लोकेसन चाहिँ यो ठ्याक्क तपाईँको चाहिँ माथि बगाले टोलबाट सिद्धार्थ चोकबाट तल, अथवा चाहिँ हामी तपाईँहरूको चाहिँ आलुमाइला चोक सिर्जना चोकदेखि होइन अलिकति माथि लेफ्ट ह्यान्ड साइडमा पर्छ र यो माथि बगाले टोलबाट सिद्धार्थ चोकबाट तल राइट ह्यान्ड साइडमा पर्छ है। तपाईँहरूले चाहिँ मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ if any त्यस्तो केही भयो भने होइन। छिराएँ साथीहरू होइन, प्लानेट म्युजिकमा छिराएँ होइन। सो यहाँ different varieties of guitar, drum, keyboard, स्टेन्जर्स है, अल क्वालिटिज अल उस पाइन्छ। म यहाँ अलिकति बरु इन्ट्रोड्युस गरेँ यहाँ एकदम लभली पर्सनलाई। Hello Dennis, welcome to my vlog.
Thank you.
हो, केही छ दाइको फ्यु वर्ड्स के भनिदिनु पऱ्यो मलाई?
दाइलाई के भन्नु?
अब खै सब्सक्राइब भन्दै नि भयो, जे भन्दै नि भयो दाइलाई।
दाइको च्यानललाई सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब।
हो, ओके, thank you. डबिन फेरि हामीले भेट्यौँ होइन, डबिनलाई नि एकदम स्वागत छ वान सेकेन्ड होइन। सो फ्यु वर्ड्स भनिदिनु पऱ्यो डबिन, किन यो प्लानेट म्युजिक होइन? मैले चाहिँ के सोचिरहेको भन्दाखेरि चाहिँ अब बेसिकली जति पनि हुन्छ नि त फाइनेन्सियल प्रब्लम भइरहेको अथवा चाहिँ पैसाले गर्दा म्युजिकलाई हुन्छ नि त अगाडि बढाउन नसकिरहेको, यो इन्स्ट्रुमेन्ट किन्न पाए हुन्थ्यो होइन, तर पैसा चाहिँ पुगिरहेको हुन्थेन भन्ने खालको सिनारीमा अड्किनुपर्छ भन्ने चाहिँ लाग्दैन, किनकि आज प्लानेट म्युजिक छ हामीसँग होइन। त्यो जति पनि म्युजिसियन्सहरूलाई चाहिँ होइन पैसाले चाहिँ आज यो किसिमको हुन्छ नि त इन्स्ट्रुमेन्ट चाहिँ लिन पायो भने चाहिँ हुन्थ्यो भन्ने एउटा ड्रिम हुनसक्छ। त्यो ड्रिम पनि फुलफिल गर्नको लागि पनि प्लानेट म्युजिक चाहिँ पोखरामा आएको होला होइन। होपफुल्ली म प्रे पनि गर्छु होइन, त्यही उद्देश्यले आइरहेको चाहिँ हो। इभन त मलाई पनि त्यो लाग्छ, किनकि मैले नि यहाँबाट त्यो किसिमको ट्रान्जेक्सन गरेको पनि छु। मैले लाइफमा आफूले होइन हुन्छ नि त्यो गिटार्सहरू कतिपय अफोर्ड गर्न नसक्ने, ड्रिम त थियो तर अफोर्ड गर्न नसक्ने, तर प्लानेट म्युजिक आएपछि मैले पनि एउटा गिटार चाहिँ होइन कल्टिभेट गर्नको लागि सफल भएँ होइन। म अरू साथीहरूलाई पनि त्यो म्यासेज गर्न चाहन्छु, विशेष गरी यो होइन प्लानेट म्युजिकलाई रन गराउनु हुने यो पोखराको जुन ब्रान्चलाई चाहिँ उहाँको मुखबाट केही सुनौँ है साथीहरू, प्लिज गो अहेड। डबिन के भनिदिनु पऱ्यो?
बेसिकली त के भन्ने त अब नर्मली हाम्रोमा चाहिँ जस अलमोस्ट काठमाडौँको प्राइस जस्तो रिजनेबल प्राइसमा पाउँछ हाम्रो यहाँ।
यस, हजुर।
अनि एउटा।
कस्तो हुनाले जस सक्दो हामीले चाहिँ जस प्राइस चाहिँ धेरै रिजनेबल गर्ने ट्राई गरेको छ हामीले। अनि अर्को एउटा चाहिँ इन्स्टलमेन्ट प्लान्सहरू पनि छ हाम्रोमा, त्यसमा पनि हामीले
हजुर हजुर हो। विशेष गरी कुरा काटेँ मैले, यो इन्स्टलमेन्ट प्लान चाहिँ एकदमै होइन, किन जहाँ पाए त्यही हुँदैन होइन।
हजुर
मैले पनि त्यो मौका लिएको हो होइन। अरू म्युजिसियन्सहरूलाई पनि जसको ड्रिम छ उनीहरूले पनि लिन सक्छ नि त, यो त क्लियरली मेसेज जान पऱ्यो होइन। प्लिज है डबिन। अरू
हजुर। अरू भनेको अब हामीसँग पुरानो, तपाईँहरूसँग पुरानो सामानहरू छ भने हामी एक्सचेन्ज पनि गर्छौँ हामीले एउटा है,
यस, अर्को एक्सचेन्जको अफर पनि आयो हामीसँग हो नि।
एक्सचेन्ज अफर पनि गर्छौँ हामीले। त्यसो
Thank you Dabin.
हस्, धन्यवाद दाइ।
र यस हो नि, ल यस्तै गरी यहाँ रिपेयरको काम पनि गरिन्छ होइन, सर्भिसिङको कामहरू डेनिसले गरिरहेको छ। यसको विषयमा चाहिँ होइन, ऊ अलिकति टेक्निकल पर्सन पनि हो। केही भन्न चाहन्छौ तिमीले यो मेन्टेनेन्सको बारेमा?
यदि तपाईँहरू गिटार रिपेयर मेन्टेनेन्स गर्नुहुन्छ भन्दाखेरि आउनु होला, हामी एकदम लो कस्टमै गर्छौँ यो चिजहरू।
हजुर
त्यही नै हो।
त्यही हो, हामीले चाहिँ के अरे अलिकति हुन्छ नि त मान्छेले गिटार बनाउन हिचकिचाहट मान्छ होइन, किनकि धेरै कस्ट लाग्छ यो लाग्छ भन्ने खालको भ्रम छ नि त होइन। तर मलाई लाग्छ होइन, यो प्लानेट म्युजिकमा चाहिँ जति पनि हुन्छ नि त, जति पनि हामीसँग भएको इन्स्ट्रुमेन्टहरू छ त्यसलाई रिपेयर गर्नुको लागि खासै ठुलो टेन्सन मान्नुपर्ने चाहिँ छैन यार है। मलाई लाग्छ तपाईँहरूले एकदमै बेस्ट प्राइसमा पाउनुहुन्छ। भाइ यहाँ हुनुहुन्छ, भाइबाट पनि त्यही होला होइन, वाच एकदमै रिजनेबल प्राइसमा हामीले उहाँहरूको हुन्छ नि कुनै कुनै पनि गिटारको म्याटरहरू सल्भ गर्नुको लागि अगाडि यदि हामीले सकेन भने पनि हामीले कहीँ रिकमेन्ड गरेर हामीले रेगुलर गर्ने ठाउँ हो नि त त्यहाँ होइन, उनीहरूले त्यो कस्ट पनि होइन मिनिमाइज गर्ने काम त हाम्रो रेकमेन्डेसन पनि गर्छ नि त उनीहरूले, त्यो पनि हाम्रो लागि बेनिफिट भयो साथीहरू होइन।
हजुर हजुर गर्छ।
सो म अलिकति तपाईँहरूलाई भिजिट गराएँ होइन, डिफ्रेन्ट काइन्ड अफ होइन इन्स्ट्रुमेन्ट्सहरू यहाँ पाइन्छ, तपाईँहरू प्लिज होइन हार्डली welcome छ। मैले अघि लोकेसन मैले तपाईँलाई अगाडि राखिदिइसकेको छु होइन, यदि त्यस्तो केही कन्फ्युजन भयो भने तपाईँहरूले मलाई पक्कै पनि म्यासेज गर्न सक्नुहुन्छ होइन। सो अनि एउटा कुरा चाहिँ हामी के अरे गिटार क्लास पनि गर्छौँ होइन रबिन, त्यसको लागि केही छ अहिले जस्तै अब एसईई दिएका बच्चाहरूलाई होइन?
हजुर, गिटार क्लास चाहिँ हजुर दिएको बच्चाहरूलाई अहिले 11, 12 भएको सरलाई पनि छ हाम्रोमा।
हजुर। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि म पनि म्युजिक यहाँ सिक्छु होइन, सो एकदम रिजनेबल प्राइस पनि छ होइन। यदि हामी फ्री टाइममा छौँ होइन, जति पनि एसईई दिएर बस्नु भएको, 12 क्लियर गरेर बस्नु भएकोहरूलाई म्युजिक इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि यो प्लानेट म्युजिक चाहिँ राइट प्लेस हो होइन। एकदमै होमली इन्भाइरोमेन्टमा होइन हामीले आफ्नो गिटार क्लासेसहरू सिक्न सक्छौँ। आएर तपाईँहरू होइन आफै सोध्न पनि सक्नुहुन्छ। यो चाहिँ मेरो तपाईँहरूलाई अनुरोध है। Thank you very much. Finally हाम्रो चाहिँ ध्रुव भाइको आगमन भएको छ होइन। यो चाहिँ मैले एकदमै welcome छ तिमीलाई दाइको भ्लगमा।
दाइको हतियार निस्क्यो, दाइको हतियार।
यस केही त भन यार, ए नबोलिकन जाने यार होइन, केही भन न, केही भन, केही भन, केही भन त भन।
त्यस्तो दाइ के गर्ने दाइ?
केही छैन? ए एकदम लजालु छन् ध्रुव होइन। सो मैले नि केही भनिनँ यिनलाई, तर मैले आज यिनलाई छोपेँ होइन। ल हेर यो म्युजिक प्लानेटमा छौ तिमी, माथि हेर। आहा ध्रुव, ल होइन बाल न बाल। आहा ल साथीहरू, हामी सानो यात्रामा ध्रुव भाइ साथमा हुनुहुन्छ। सो हामी चाहिँ अलिकति सानो गाडीको यात्रामा छौँ। एउटा सानो हाम्रो त त्यो अस्ति भाइको सानो होइन कार्यक्रम नसकेको हुनाले चाहिँ त्यो कार्यक्रममा चाहिँ जानलाई चाहिँ तयारी गरिरहेको चाहिँ हो होइन। भाइ तिलिचो गरायो होइन,
हिजो गरायो
त्यही त। कति दिन लाग्यो तिलिचो जाँदा?
5 दिनमा फर्केको।
ए आउन जान सबै गरेर कति जति बजेट लग्यो हुन्छ साधारण रूपले तिलिचो जाँदा? भन न एउटा टेम्पोररी यति खर्च चाहिँ भयो भने ठिक हुन्छ भनेर।
20,000 सकिएको थियो मेरो,
कति? ए जो साधारण तरिकाले जाँदाखेरि एउटा तिम्रो अन्दाजले भनिदेऊ न।
20 भयो हुन्छ।
20,000 भयो हुन्छ होइन। जस तिलिचो कुन रुट हुँदै जाने हो?
मनाङ हुँदै हो के अरे, बेसी सहर मनाङ।
ए साथीहरू है तिलिचोको लागि सोच बनाउनु होला है।
अस्ति मिठुहरू नि गएको थिएन मनाङ त।
हजुर
को पुल अहिले पार गर्दैछौँ, मैले तपाईँहरूलाई इन्क्लुड पनि गरेको थिएँ। सृजन चोक, यो हाम्रो करोडौँको पुल, पोखराको करोडौँको पुल, हामी सृजन चोकमा छौँ होइन। सो पृथ्वी चोक एरिया नि झलमल्ल छ होइन। सो यो सृजना चोक एकदमै महँगो टोल हो होइन, करोडौँको पुल छ यहाँ। सो अब मन्दिर है अलिकति सृजना चोकको तल छ। नयाँ सङ्गीत आएको छ बजारमा, पक्कै पनि यो के हो, कसको हो यो?
सेलेक्याङ।
रबिन पछाडि बसिरहेछन्।
हामी एउटा भाइको कार्यक्रममा चाहिँ खान जाँदै चाहिँ हो होइन। राष्ट्र ब्याङ्क चोक आइसक्यौँ। सो अब यो जुस प्रख्यात एरिया होइन राष्ट्र ब्याङ्क चोक। सो अब one of the best place to have fresh juice in Pokhara and Rashtra Bank Chowk. हामी डेम साइडमा छौँ।
धेरै यता जस्तो धेरै हेर्नु पर्ने बाटो पनि कस्तो गाह्रो छ
डेम साइडको रोड पनि एकदमै राम्रो बनाइएको छ है। हाम्रो डेम साइड, हाम्रो प्यारो डेम साइड।
उकालो पनि छ है, उकालो पनि।
डेम साइडबाट धेरै नेसनल प्लेयरहरू हुनुहुन्छ, राजेन्द्र तामाङ दाई, बसन्त गौचन, बिसन गौचन है, अरू धेरै नेसनल प्लेयरहरू हुनुहुन्छ होइन।
डिस्ट्रिक्ट एकदम
सबै डेम साइडबाट नै बिलोङ गर्नुहुन्छ उहाँहरू होइन। जस फुटबलको क्षेत्रमा उहाँहरूको एकदमै ठुलो योगदान छ होइन। उहाँहरूको लगनशीलता, उहाँहरूको मेहनत होइन, हामी सबै नेपालीलाई थाहा छ। सो अब हामी उहाँहरूकै एरिया डेम साइडमा छौँ। कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि अब थाहा पनि हुन्छ, थाहा हामी धेरै थाहा छ होइन। राजेन्द्र तामाङ दाई, बसन्त गौचन, बिसन गौचनहरू होइन, चिनेकै हो सबै। पोखराको बिरौटा चोक एकदमै स्याङ्जा बुटोल जाने बाटो तलै छ हामी जाने ठाउँ पनि। शान्ति स्तूपा है, महादेव होइन, माथि महादेवको मूर्ति जाने बाटो। अध्यक्षले धेरै ढिलो गर्नुभयो तर बाटो चाहिँ बनाएर छाड्नुभयो। वडा अध्यक्ष 17को तपाईँलाई धन्यवाद। ल हामी लगभग होइन आइसक्यौँ।
Together I
यता राइट ह्यान्ड साइडमा चाहिँ डेभिस फल छ होइन। सो हामी हेर्न सक्छौँ होइन डेभिस फल, केदारेश्वर मन्दिर साथीहरू, केदारेश्वर मन्दिर। सो हामी यहाँबाट चाहिँ लेफ्ट लिन्छौँ होइन। यहाँबाट हामी यो टिबेटन क्याम्प होइन, अ भेरी ओल्ड टिबेटन camp है पोखराको, छोटोपाटनको टिबेटन क्याम्पको बाटो हामीले लियौँ होइन। अनि पोखराको एकदमै फेभरेट प्लेस है मोमो चाउमिनको लागि बेस्ट प्लेस हो लिटल टिबेटन क्याफे भन्ने, एकदम राम्रो छ यो होइन। हामी भिजिट गर्न सक्छौँ हो है। हामीले हेर्न सक्छौँ डाँडामा अलिअलि लाइटहरू बलिरहेको छ। पुल हेर्नुहोस्, हामी क्रिस्तीको पुल आयौँ है। दामी छ यार यो पुल यार, दामी छ। ल लोकेसन हो होइन, हामी लोकेसन आइपुग्यौँ होइन। राम्रो देखिएछ यार यहाँबाट पोखरा। त्यस्तो केही होइन छन् भने पनि यहाँले मलाई चाहिँ एकदमै प्रदान गरिदिनु पर्यो। Okay, P town boy on string.
Piton, Piton.
हामी अब यो कार्यक्रमबाट चाहिँ बिस्तारै निस्किरहेको चाहिँ हो होइन। And a young boy belongs from P town, name called Dhruva X. So he is on string. So हामी ब्याक हुँदैछौँ अब होइन। के छ ध्रुव अन्तिम भ्युवर्सहरूलाई दाइको सब्सक्राइब केही सब्सक्राइब त तिम्रो मुख।
केही छैन, लाइक लाइक Subscribe share.
Yes, come on you who really like Dhruva, please subscribe me, huh?
क्या ध्रुव?
If you want to see more Dhruva on this vlog, please subscribe, likes. है हामी एकदमै ल ध्रुवलाई अझ हामी भ्लगमा ल्याउँछौँ। तपाईँहरूले यस भन्नु पर्यो है साथीहरू, यस भन्नु पर्यो। यो चाहिँ वडा नम्बर 17 को बाटो हो है। एकदमै झकास छ यो बाटो अहिले चाहिँ है। लामो समयपछि चाहिँ यो बाटो यसरी चाहिँ राम्रो भएको छ। हामी फर्किँदैछौँ होइन। सो हामी फर्किँदैछौँ होइन। ध्रुव भाइ ड्राइभ गर्दै हुनुहुन्छ, डिस्टर्ब नगरौँ। अनि अब कार्यक्रम भ्याइयो होइन, कार्यक्रम भ्याएर हामी फर्कँदैछौँ होइन। सो धेरै कुराहरू चाहिँ मैले अब होइन समेट्न सकेँ सकिनँ, त्यो मलाई चाहिँ एकदमै अनभिज्ञ छु होइन। तपाईँहरूले यो भिडियो हेरे पश्चात चाहिँ अब खासै अब काममा हुन्छु होइन, दिउँसो धेरै कुराहरू मैले समावेश गर्न पाइरहेको चाहिँ हुँदिनँ। तपाईँहरूलाई एकचोटि यो देखाउँछु है। डेम साइड है, अघि नै मैले भने राजेन्द्र तामाङ दाई होइन, बिसन गौचन, अनि हाम्रो अर्को साथी बसन्त गौचन होइन। अघि नै पनि मैले भने उहाँहरूको चाहिँ उस रहेको थियो। सो यो कुराहरू चाहिँ अलिकति मैले चाहिँ होइन आज यो भ्लगमा के कुरा समेट्न सकेँ सकिनँ यो कुराको बारेमा पनि तपाईँहरूले मलाई स्पष्ट चाहिँ होइन यो भिडियो हेरेर भनिदिनु होला। जति सक्छ यो कुराहरू मैले समावेश गर्न सक्ने थियो, मैले समावेश गरेँ होइन। सो आज ध्रुव भाइ आइदिनु भयो, त्यसले गर्दा अलिकति रोनक बढ्यो मेरो यो भ्लगको होइन।
यहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु होइन। किप सब्सक्राइबिङ है, लाइक कमेन्ट्स पनि गर्नु होला होइन। यो पोखरी लोकल केटोलाई मन पराइदिनु होला। अनि म धेरै कुराहरू देखाउँदै जानेछु कि आउने दिनमा पनि, किनकि अब सुरुवात हो नि त यो मेरो, धेरै कुरा सिक्दैछु मैले। सो म आउने दिनमा अझ होइन केही कुराहरू चाहिँ होइन पोखराको बारेमा धेरै कुराहरू चाहिँ भन्नु बाँकी नै छ होइन। अग्रजहरूबाट पनि तपाईँहरूले सुन्न पोखरेली अग्रजहरूबाट नि धेरै बाँकी नै छ। सो म अब धेरै नबोलिकन यो भ्लगलाई म यहीँ इन्ड गर्ने यहाँहरूसँग अनुमति चाहँदै हामी सँगै भन्छौँ, ध्रुव भाइ, बाई बाई गाइज।